सेवारो दर्शकवृन्द, यतिखेर हामी आज हाम्रो यात्राको छैटौँ दिनमा चौबिसे गाउँपालिकाको यो बोधे गढीमा आइपुगेका छौँ। ऐतिहासिक स्थलमा आइपुगेका छौँ। ऐतिहासिक स्थलहरूको अवलोकन भ्रमणको क्रममै छौँ हामी। यतिखेर बोधे गढीको दृश्यहरू राखेर यहाँहरूलाई मनोरञ्जन दिलाउने जमर्को हामी गर्नेछौँ। बोधे गढी, ऐतिहासिक गढी हामी आइपुग्यौँ। तपाईँहरू पनि अन्य क्षेत्र घुम्नुको सट्टा यो गढीमा आउन सक्नुहुनेछ। ल, अहिले चाहिँ हामी यो भर्खरै बोधे पुगेर यो हम्बे राजा भन्थ्यो, अदुवा मात्रै खाने राजा थियो अरे, त्यो हम्बे राजाको दरबारतर्फ जाँदैछौँ। अब रोड छोडेर निकै तल हिँडेर जानुपर्ने रहेछ, निकै पर। हामी यो चौबिसे गाउँपालिकामै छौँ कि जस्तो लागिरहेछ धनकुटातिर। हेरौँ, हम्बे राजाको गाउँमा हामी जाँदैछौँ है त। दाजु, अहिले कहाँ जाँदैछौँ?
स्थानीय भाषामा हम्बे राजाको दरबार, हम्बे खाङको दरबार त्यता जाँदैछौँ।
ए, बाटो छोडेर कति पुग्नुपर्ने रहेछ?
बाटो खै अब स्थानीयले 15 मिनट भन्थ्यो, हामीलाई त लाग्ला आधी घन्टाभन्दा 1 घन्टा हो कि, 15 मिनट त झरिसक्यो।
मोटरसाइकल छोडेर। हम्बेखाङ राजाको दरबार,
यता भाइ ए हुन्छ
हम्बेखाङ राजाको दरबार हेर्न हामी जाँदैछौँ। हेर्न है, होइन त, हेर्न कस्तो रहेछ दरबार।
हेर्नु।
यो ओह्रालो हो जाने बाटो चाहिँ, भरे आउँदा पनि उकालो हो।
खासमा त खोलै जानुपर्ने कथा छ भाइ।
खोलै त जाने हो त। अब हामी केही छिनमै पुग्नेछौँ हम्बेखाङको दरबारमा। दरबार हेर्न जाँदैछौँ। अगाडि अब भाइले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ र पछाडि धनबहादुर फागो दाइ कम्तीमा पनि 5 केजीको भारी बोक्नु भएको छ। त्योभन्दा धेरै चाहिँ मेरोमा होला, 10 केजी जति। ड्रोन स्रोन पनि छ मेरैमा, तर त्यो ड्रोन चाहिँ आज उडाउनु हुने नहुने।
त्यतै बाँकी भाइ ए तिनीहरू त्यता लगाएको
र अब हामी सायद खोलामा पुग्छौँ होला। यहाँको स्थानीय भाषामा चाहिँ 15 मिनट, हामीलाई चाहिँ 3 घन्टा जस्तो छ। हम्बेखाङ राजा चौबिसे गाउँपालिका वडा नम्बर 5 स्थित हमेला।
हमेला
भाइ, खोलाको नाम के हो?
खोला रगुवा खोला।
रगुवा। रगुवा खोलामै पुग्नुपर्ने रहेछ दरबार चाहिँ।
खोलामै पुग्नुपर्छ भाइ।
पर्दैन खोलामा पुग्नु।
दुइटै त्यो ओडारहरू पनि छ अरे नि होइन?
हजुर, एउटा माथि छ, एउटा तल छ।
कता? ए नजिकै नजिकै
नजिक भन्दा पनि त्यस्तै उकालो हिँड्नुपर्छ, तर आजभोलि झ्यासले गर्दाखेरि
पुग्न सकिँदैन जस्तो छ
पुग्नु त अलिक गाह्रो गाह्रै हुन्छ, तर जाँदाखेरि त हुन्छ। अब झोस झ्यासमा अलिकति तपाईँहरूलाई त हिँड्नु अलिक अप्ठ्यारो हुनसक्छ।
है। अप्ठ्यारो भए पनि जाने, अप्ठ्यारो भए पनि जाने भनेर घोकेर आएको हो।
सुनेर आएको, पुग्नु पर्यो नि होइन त?
रानी त्यहाँ दुइटा बस्थ्यो अरे भन्ने सुनेर आएको भाइ दुइटा। अब यति आएर त्यति पनि गरिएन भने त के मजा आएर भने
अँ।
अलिकति दुःख।
हजुर।
ल अब हामी हाम्बेहाङ राजाको हाम्बेहाङको दरबार जाँदैछौँ।
हाम्बेक राजाको दरबारमा छिरेको छौँ।
हाम्बेक राजाको दरबारमा दाजुभाइ साइलाहरू छिर्यौँ।
ल बत्ती बाल्नु। के भयो, भएन नि, फोटो हान्ने छ। ल बालिरहेछ हौ, छैन हौ लाइटै।
छ नि, छ नि लाइट। दरबार खोज्न हिँडेको हामी रोटै रोट भन्दो होलान् साथीभाइहरूले, मोटरसाइकलमा कुदिया छ, खिचिया छ, लगाएको छ भन्ने लागेको छ भने चाहिँ त्यो कृपया झुट हुनेछ। हामी भरे फर्किँदा पनि यही बाटो फर्किने हो उकालो। अहिले चाहिँ हामी रगुवा खोला भन्ने ठाउँमा जाँदैछौँ। किन जाँदैछौँ भन्ने विषयमा चाहिँ विस्तृतमा आउन सक्ला, तर मेरो भ्लगमा चाहिँ यस्तै यस्तै मात्रै आउँछ। हामी ओह्रालै ओह्रालो, बाटो अप्ठ्यारो छ, लडिएला जत्तिकै। हाङबेक हाङको दरबारदेखि ओह्रालो सायद मलाई लाग्छ हाम्बेक हाङ यही बाटो हिँडेर गएर रगुवा खोलामा नुहाए होला जस्तो लाग्छ, पानी पिए होला जस्तो लाग्छ। हाम्बेक हाङले चाहिँ यहाँनिर उसको कान्छी श्रीमतीसँग यौन क्रीडा गरेको ठाउँहरू होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ। रमाई रमाई अब दुईवटा श्रीमती थिए अरे भन्थ्यो, मैले पनि सुनेको है, कहीँ पढेको पनि होइन। हाम्बेक हाङ त यहाँ उडी हिँड्थ्यो होला नि त। अगाडि फागो दाई, अगाडि थक्सु भाइ, उहाँले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। सायदै उहाँ भाइ नहुनु हो भने चाहिँ हामी चाहिँ हाँसेको हाँसेकै हेरेको हेरेकै हुन्थ्यौँ होला। गाह्रो छ, भाइहरूले यसो बाइकमा कुदिया छ, खिचिया छ, लगाइरहेछ, रिल बनाइरहेछ भन्ने लाग्छ भने चाहिँ हेर्नु चाहिँ गलत र अदाङ चाहिँ
पानी हेकेमेन
पानी नै के मेन यी कति दुःख गर्नुपर्छ भरे यो उकालो आउनुपर्ने हो।
ल भाइ छोड अब त्यो, अब यो खरले गर्दा बाटो देखिँदैन कि।
ए खोलाको बाटो आइपुग्यो। हाम्बेक हाङ नुहाएको ठाउँ, हाम्बेक राजा। उकालो हानिनु पर्ने होला, अर्को ओडारमा पनि पुग्नु पर्ने अरे। निकै खतरा भिड छ त्यहाँमाथि।
हाम्बेक राजा नुहाएको खोला ठुलो लाग्यो। हाम्रो यात्रा उकालै उकालो। जीवनको 36 वर्ष पुगिँदैछ। 36 वर्षमा यति साह्रो सास बढ्छ त। अनि हिजो हामीसँग हिँड्नुहुने सञ्चबहादुर चेम्जोङ 77 वर्षको मान्छे हुनुहुन्थ्यो। गाह्रो छ, उकालो हान्नै पर्यो, नाक ठोकिने उकालो रहेछ। खोज अनुसन्धान गर्न कहाँ सजिलो छ र? सबै कुरा हेरेको सत्य नहुन सक्छ, सबै कुरा सुनेको सत्य नहुन सक्छ, सबै कुरा पढेको सत्य नहुन सक्छ। त्यसको लागि चाहिँ गएर पनि हेर्नुपर्छ क्या सत्यताको लागि। त्यही भएर हाम्बेखाङ राजाको दरबार र ऊ नुहाएको ठाउँ र उनले जेठी श्रीमती राखेको ठाउँ हेर्न जाँदैछौँ। दुई श्रीमतीका धनी हाम्बेखाङ, उनी अदुवा मात्रै खान्थे अरे लोककथामा उल्लेखित। हेर्न गएको हामी। म हंस मोरङमा फागो दाईलाई आज हाम्बेहाङले उपहार दिएर पठाउनु भएको छ।
हंस मोरङमा होइन हौ, हंस मोरङ होइन,
हँ? है, त्यो त हंस मोरङमा अहिले छौँ हामी। हाम्बेहाङले चाहिँ तपाईँलाई उपहार दिएर पठाइदिएको छ
रौवा खोलामा
रगुवा खोलामा।
कन्चटमा हान्दा
कन्चटमै झापट हानिरहेछ। अचम्म लाग्ला तपाईँहरूलाई सुनेको मात्रै, तर उहाँलाई चाहिँ
ज्वरो आएको छ।
ज्वरो आइरहेछ। झापट एक झापट कन्चटमा व्यस्त गर्नुभएको छ हाम्बेहाङले। अहिले चाहिँ हामी युमा थाकेलुङमा पुगेका छौँ। यहाँ यो चाहिँ युमामाङ बसेर चाहिँ थाक थाकमा गर्नुभयो। अनि त्यसपछि यहाँ बसेर थाक थाकमा गरेपछि चाहिँ यो पारी पारी चाहिँ तान राख्नु भएको, तान तार वारिपारी, त्यो के भन्छ तान चाहिँ, भन्छ धागो पारी, त्यहाँ पनि म लानेछु। यो थाकेलुङदेखि चाहिँ यो तमर करिडोरै करिडोर आएपछि यो टक्क यसो लागेपछि यहाँनिर यसो उकालो जाने, यो चाहिँ थाकेलुङ यता माथि छ। थाकेलुङ चोक चौबिसे गाउँपालिका 5 बोधे धनकुटा पर्छ। यो रमाइलो यात्रा यतिखेर हामी खिबेलुङ जाँदैछौँ दर्शकवृन्द।
मोटरसाइकल नजाँदो रहेछ, जान्छ जाँदो रहेछ, तर सफा गरेर रहेछ, ठिकै छ। हामी
उहाँले तान बुन्नु भएको यो पौराणिक स्थान।
तान चाहिँ पारीबाट पुनेर यता चाहिँ
यता धागो चाहिँ यहाँनिर छिरे, त्यो धागो घुमाउने ठाउँ यो।
धागो घुमाउने ठाउँ थाकेलुङ पर
अनि बिचमा चाहिँ यो रोगु के अरे के खोला हो, रगुवा खोला।
रगुवा खोला।
त्यो बिचमा चाहिँ यो तान पद्किने रहेछ यो। अहिले बुझ्दा यो लामो तान पर बसेर चाहिँ बुन्नुहुने भन्ने किंवदन्ती छ।
हो,
त्यही हेर्नलाई हामी दुईजना
ए परतिर रहेछ, मैले देखिसकेँ।
लागिरहेछौँ, गइरहेका छौँ।
थाकेलुङ, युमा थाकेलुङ भन्दो रहेछ यहाँ, ए युमा खिबेलुङ भन्दो रहेछ यता चाहिँ।
ठिकै थाकेलुङ पर पारी वारी छ लगभग कति किलोमिटर छ?
थाकेलुङ चाहिँ पारी रहेछ होइन त।
1 किलो 2 किलोमिटर,
दुई सिधा 2 किलोमिटर होला अन्दाजी।
2 किलोमिटर हो होइन। ए राम्रै रहेछ बाटो।
बाटो राम्रो रहेछ।
यता छेउमा
ए
लिम्बुवान क्षेत्रको पवित्र नदी तमोर बगिरहेछ। थाकेलुङको पश्चिम
सुसै रहेछ।
तमोर सुसाइरहेछ। गटिरै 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 गएर सप्तकोशीमा मिसिन्छ र त्यहाँबाट समुद्रतिर जान्छ।
अब हामी खिबेलुङ पुग्न आँट्यौँ। म निरन्तर दर्शकहरूलाई खिबेलुङ युमाको खिबेलुङमा पुग्दैछु, पुऱ्याउँदैछु। युमाले तान बुन्नु हुँदाखेरि चाहिँ खिबे राख्नु भएको रहेछ। ल ठ्याक्कै खिबेलुङ। ल पारीबाट पारीको त्यो डाँडा देख्नु भएको चाहिँ त्यो चाहिँ थाकेलुङ। त्यहाँबाट चाहिँ युमामाङले थाक थाकमा गर्नु हुँदाखेरि चाहिँ यहाँ योबाट चाहिँ उहाँले खिबे चाहिँ यहाँ गर्ने होइन, यहाँबाट घुमेर चाहिँ पर थाक थाकमा गर्नुहुन्थ्यो। यो बिचको खोला चाहिँ रगुवा खोला हो, करिब 2-3 किलोमिटर टाढो रहेछ। र यता चाहिँ तमुर खोला चाहिँ थाकेलुङ जाने बाटो, युमामाङ थाकेलुङ जाने बाटो, यो तमुरको यो
तमिर कोरिडोरको यो
युमा थाकेलुङ जाने बाटो।
धरानबाट आउँदाको यो दाहिनेपट्टि जुमा थाकेलुङ छ।